ठहरिएकाहरू नेता बनेर सडकमा सिगारिएर हिँडेका छन्। आफ्नो काम केही कसैले गरिरहेका छैन। अन्त सबैतिर यो भाँड भैलो छ। यो मुलुक फेरि म तपाईहरुलाई यसतर्फ ध्यान आकर्षित गर्न चाहन्छु कि आज पनि मुलुक धेरै नराम्ररी भाँडिएको छ। मुलुक कसरी भाँडिएको छ भन्ने कुरा तपाईले आजको सामाजिक सञ्जालहरू हेर्नुभयो भने पनि मजाले देख्न सकिन्छ। मलाई के लाग्छ भने 3 दिन सामाजिक सञ्जाल मात्रै कसैले हेरिरह्यो भने त्यो बौलाउनका लागि, पागल हुनका लागि पर्याप्त छ आजको सामाजिक सञ्जाल। आज यो अवस्था छ। आज त्यहाँ एक खालको त्यो निन्दा छ, भर्त्सना छ, कुण्ठा छ, गाली गलौज छ, खुट्टा ताना तान छ, के छैन त्यहाँ। मान्छेले छोड्नु पर्ने, मान्छेलाई मान्छे बन्न नदिने सबै कुरा त्यहाँ छ, त्यसले भाँडेको छ। यो त एउटा पत्र मात्रै हो, सामाजिक सञ्जालको पत्र मात्रै हो। त्योभन्दा अलिक तल अर्को पत्र छ। त्यो पत्र किन त्यस्तो भयो, किन सामाजिक सञ्जाल यसरी आयो भनेर हेर्नुहुन्छ भने तपाईँ देख्नुहुन्छ व्यापारीले व्यापार गरेका छैन, मिटर ब्याजी गरिरहेको छ, उद्योगपति उद्योग गरिरहेका छैन, शिक्षकले पढाउँदैन, विद्यार्थी पढ्दैन, कर्मचारीले कार्यालयको काम गर्दैन, आम रूपमा कसैले केही काम गरिरहेका छैन, आफ्नो काम केही कसैले गरिरहेका छैन। अन्त सबैतिर यो भाँड भैलो छ। यो अर्को पत्र हो, यो सामाजिक पत्र हो, यो आर्थिक पत्र हो। त्योभन्दा अझ तहमा अर्को पत्र छ। सबभन्दा धेरै, सबभन्दा मूलमा राजनीति भाँडिएको छ। त्यो राजनीति यति धेरै भाँडिँदै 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 अब त कहाँ पुग्यो भने को कोसँग मिल्छ थाहा छैन, को कोसँग फुट्छ थाहा छैन। यस्तै हेर्दा हामीलाई नै भन्ने ठाउँ छ। काङ्ग्रेससँग मिलेर गठबन्धन बनाएर कम्युनिस्टहरूले समाजवाद ल्याउने कुरा गर्छौ भनेर हामीलाई प्रश्न सोध्ने ठाउँ छ। अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टी झन्डा टाँगेर राप्रपासँग गठजोड गरेर हिँडेको छ, अरू दक्षिणपन्थीहरूसँग गठजोड गरेर हिँडेको छ। अस्ति भर्खर नक्कली पासपोर्टमा दोषी ठहरिएकाहरू नेता बनेर सडकमा सिगारिएर हिँडेका छन्, तिनीहरूसँग गठबन्धन भएको छ, तिनीहरूको पूजा भइरहेको छ। भन्नुहोस्, नक्कली पासपोर्टदेखि लिएर अनेक अपराधहरूमा संलग्न भनिएका मान्छेहरू थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको कुनै 3 दिन 4 दिन 5 दिनभित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको, योभन्दा भाँडिएको राजनीति के हो? आज राजनीति भाँडिएको छ। त्यसैले समाज भाँडिया छ र त्यो समाज भाँडिएको कुरा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। जुन सामाजिक सञ्जालमा 3 दिन मान्छे राखिदियो भनेदेखि बौलाउनका लागि पर्याप्त